अब यो हामीले त अल्फामा रोटेट गरेका थियौँ, त्यसैले यहाँनिर यो अब अल्फा स्लाइडरलाई चलाएर हेर्नुहोस् त, यो रोटेट भयो कि भएन। यता पोजिटिभतिर रोटेट गर्दा एन्टी क्लकवाइज आइरहेको छ। अब त्यसपछि फेरि त्यही जिरोदेखि माइनसतिर गइयो भने एन्टी क्लकवाइज आइरहेछ। यहाँ पुरै दुई राउन्डको बनाइएको छ हामीले, 360 टु -360। अब यो जति नै बनायो हुन्छ, यो अहिले एउटा हामीले भरे क्वेसनलाई डाइनामिक बनाउन पनि सकिन्छ भनेर मात्रै यो राखेको हो स्लाइडर चाहिँ। ल, यो स्लाइडरलाई आफूले भेट्ने इजी ठाउँमा राखौँ र यसलाई
इनपुटमा के
हेर्नु त लु इनपुटमा
T1 alpha comma D. Okay sir.
अब यसलाई अन्तिममा ह्याचिङसम्म चाहिँ गरौँ, हिजोको कुरा दोहोऱ्याउँ। मैले नेम भ्यालुहरू अहिले ल्याइनँ, त्यो गर्न सकिहालिन्छ। अब्जेक्ट प्रोपर्टिजमा गएर यो त रोटेट भएको इमेज हो।
इनपुटमा चाहिँ के भयो भएन त?
हजुर,
इनपुटमा के के हाल्नु पर्ने?
इनपुटमा रोटेट लेख्नु अनि फेरि आएँ ल त्यहाँनिर। यो तपाईँहरूलाई यहाँ हेर्नु ल, यसलाई फलो गर्नु नि त, नत्र सजिलो यसरी हुन्छ। हेर्नुहोस् है, आरओ लेख्ने बित्तिकै आउँछ कि यहाँ चाहिँ हामी यो दोस्रोलाई चुज गर्दैछौँ। हेर्नुहोस् है, फेरि यो इनपुटमा केही कन्फ्युज छ भने यो दोस्रो अब्जेक्ट एङ्गल पोइन्ट। अब अब्जेक्ट र एङ्गल मात्रै हुँदा नि हुन्छ हुन त, तर कुन पोइन्टमा भन्ने पनि हामी गर्दैछौँ र दोस्रो लियौँ। दोस्रोलाई यसरी क्लिक गर्नुहोस्। अब अब्जेक्ट भन्नेमा हाइलाइट भयो, यसले चाहिँ तपाईँलाई हिन्ट दिन्छ क्या कहाँ के भर्ने भन्ने कुरो। अब्जेक्टमा कुन हो अब्जेक्ट हाम्रो T1 लेखिदिउँ, T1 हो। अनि एरो कीले पल्लोमा जानुहोस्। एङ्गल हाम्रो कुन हो त, कति डिग्रीमा भन्दा हामीले एङ्गल चाहिँ स्लाइडरबाट कनेक्ट गर्ने भएकोले एङ्गल चाहिँ अल्फा, अल्ट ए लेखिदिनुहोस्, अल्टर र ए एकैचोटि थिच्नुहोस्, अल्फा आउँछ। भएन त्यसरी भने तपाईँ यहाँबाट यसरी अल्फा क्लिक गरेर नि ल्याउन सक्नुहुन्छ। फेरि एरो अथवा ट्याब की गरेपछि पोइन्ट हुन्छ। अब कुन पोइन्टमा त भन्दा यो हामीले जुन एउटा पोइन्ट डी लिएको छौँ त्यो पोइन्टमा हो। तपाईँको अर्कै डीको ठाउँमा अर्कै नाम छ त्यो पोइन्टको भने अर्को नि दिन सक्नुभयो। त्यसैले यहाँनिर डी लेखियो। क्लियर भयो सर?
सर अब्जेक्टमा
हजुर सर,
अब्जेक्टमा के लेख्नु छ?
सरले स्क्रिन देखिराख्नु भएको छैन? हेर्नुहोस् त, यहाँ माथि हेर्नुहोस् त मैले लेखेको।
हजुर,
त्यसलाई कपी गरेर च्याट बक्समा हालिदिनु सर, अनि नभए उहाँकै स्क्रिन हेरौँ बरु।
अनि सर अर्को डिभाइसबाट हुनुहुन्छ होला, थोरै सरको नेट पनि प्रब्लम भएकोले अस्ति भन्दै हुनुहुन्थ्यो नि त, यता हेर उता खुस्किन्छ भन्दै हुनुहुन्थ्यो, त्यो भएर नि समस्या भएको होला। ए मेरो अघि नै फेरि इन्टर भएछ,
ए
डबल भएछ। ल यतिसम्म यो स्लाइडरले यो अब्जेक्टलाई यसरी रोटेट गर्न सक्ने सबैको भयो कि भएन भनौँ त यतिसम्म चाहिँ
भयो सर।
र अब यसलाई कलरहरू चेन्ज गर्नु पर्यो भने नि यहाँ फिगरमा क्लिक गरे नि भयो, यहाँ यो T1 dash आएको छ यसमा क्लिक गरे नि भयो। यहाँ माथिबाट कलरहरू पनि चेन्ज गर्नुहोस्। यो हिजो हेरियो, ओपासिटीहरू कतिको राख्ने भन्ने पनि सकियो। यसलाई पनि त्यही अनुसार बनाउन नि सकियो, ओपासिटी घटाउन सकियो, कलर ब्ल्याक बनाइदिएँ, लाइनहरू बनाए नि भयो। यसरी सामान्यतया यसलाई हामीले यो बनाउन सकियो। अब त्यसपछि हामीले रोटेट भएको त यो सेन्टरबाट जोइन गर्छौँ नि, हिजोको जस्तो जोइन गरौँ त यसलाई पनि सेगमेन्ट टुल ल्याउँ। यसको लागि नि यो सरहरूलाई हामी अब अलिक फर्दर एक्स्ट्रा एडभान्स फाइलहरू बनाउँदा चाहिँ हामी इनपुट अलिक चलाउने भएकोले इनपुटबाट अलिक बढी हामी काम गर्न पनि जान्नु सक्नु पर्यो। सरहरू सबैको इनपुटमा चाहिँ अलिकति फेमिलियर हुनु पर्यो क्या। जस्तो एउटा हेर्नु ल, फर इक्जाम्पल एकछिन होल्ड गर्नुहोस्। यो मैले पोइन्टबाट एउटा पोइन्ट यहाँनिर लिएँ, हेर्नुहोस् है त। यो मेरो ई भन्ने पोइन्ट आयो। अब यो ई भन्ने पोइन्ट मैले यहाँबाट ल्याएँ, यसलाई यहाँबाट जे पनि गर्न सकिन्छ क्या। तपाईँलाई डिलिट गर्न मन लाग्यो नि, यो इनपुट बारमा गएर DELE delete थिचेर अब्जेक्टमा ई थिचिदिनुहोस् त र इन्टर हानिदिनुहोस्, त्यो डिलिट भयो क्या। इभन हामी डिलिटसम्म त्यहाँबाट गर्न सक्छौँ। भनेपछि यसको सबै कमान्ड छ। हामी फर्दर पछि कमान्डमा पनि अलिक बढी जाने भएकोले मैले इनपुटबाट पनि चलाइरहेको छु। अब यसमा सेगमेन्ट जोड्ने इनपुटबाट पनि गर्न सक्नुहुन्छ, होइन भने डट डट लाइन जोड्न फर्स्ट सेकेन्ड थर्ड लाइन टुलमा गएर गरौँ। अब सँगै सेगमेन्ट लिउँ। अब यो सेगमेन्ट कस्तो कलरको चाहियो त, हामी त यहाँ त 6-7 वटा सेगमेन्ट लिँदैछौँ, त्यसैले यो सेगमेन्ट टुल हाइलाइट हुने बित्तिकै यहाँ एउटा एक्सन बार आउँछ। यहाँबाट कस्तो कलर, लाइन कस्तो, हिडन अथवा नेम भ्यालु कस्तो पहिल्यै मिलाउँ, सजिलो। भरे राइट क्लिक गर्दै सो लेभल गर्नुभन्दा अहिले यसरी गर्नुभयो भने सजिलो हुन्छ। कस्तो गरौँ ल, मैले अहिले रेड नै राखेँ। डट डट लाइन पनि यहाँ 2-3 खाले छ, कतिको राख्ने, अनि लाइनको ओपासिटी पनि कतिको मोटो अलिकति दुब्लो कतिको बनाउने हो त्यो बनाउन सक्नुहुन्छ यहाँबाट। अहिले मैले यो खाले डट डट लाइन लिने, अनि यहाँ एमा पनि हिडन बनाइदिएँ। अब यति गरेर अब म यो रोटेसन पोइन्टमा जोडिदिन्छु, जस्तो डीबाट एमा, यही त होला हामीले गर्ने, डीबाट बीमा पनि जोडिदिउँ, डीबाट सीमा पनि जोडिदिउँ। अब त्यस्तै यहीँबाट डीबाट फेरि ए ड्यासमा पनि जोडिदिउँ, डीबाट बी ड्यासमा नि जोडिदिउँ, डीबाट सी ड्यासमा नि जोडिदिउँ। ल त यति जोड्नुहोस्, यहाँ केही भएको छैन, म सामान्य गइरहेको छु। अब हामीलाई सामान्यतया यहाँ पनि एङ्गल पनि देखियोस्, यति भयो होला सरहरूको, यहाँ पनि एङ्गल देखियोस् भन्ने हो भने हाम्रो त खास त यहाँ रोटेट भएको भनेको त यो रोटेट पोइन्ट र अब्जेक्टको पोइन्ट र इमेजको पोइन्ट बिचको एङ्गल चाहिँ कति हुने त, 90 हुने, 180 हुने, 270 हुने हो नि त। त्यो देखाउन पनि सक्छौँ हामीले यहाँनिर। त्यसको लागि एङ्गल टुल लिएर पनि गरे हुन्छ, सरहरूले एङ्गल टुल लिएर गरे पनि हुन्छ, कमान्डबाटै गरे पनि हुन्छ। जस्तो एङ्गल टुल लिएर ए र ए ड्यास बिचको एङ्गल चाहिँ यहाँ देखाइदिउँ न त। जस्तो हाम्रो एमा क्लिक गरेँ मैले, त्यसपछि डीमा क्लिक गरेँ, त्यसपछि ए ड्यासमा क्लिक गरेँ। हेर्नुहोस् त यहाँ 152 आयो। यो चाहिँ एउटामा मात्रै देखाए भयो, सबैमा आखिरी त्यही हुने हो। ए र ए ड्यास बिचको चाहिँ एङ्गल देखायौँ, त्यसो गर्दा यो एङ्गल कस्तो भयो भन्ने कुरा यसरी देखिन्छ त्यहाँ।
सबैमा देखाउनु भन्दा त एउटा मात्रै देखाउँदा ठिकै हुन्छ नि।
एउटैमा मात्रै देखाउन। अनि यो एङ्गललाई अलिकति कलर पनि अलि अर्को देखिने खाले, अलि स्पष्ट देखिने खाले कुनै बनाइदिउँ। यसो गरेर ओपासिटी फुल बनाइदिउँ। यो जेनरल भोलि पर्सि हजुरहरूले रेन्टिङ पेन्टिङ गर्न अरू अन्त अन्त नै युज हुन्छ भनेर मैले जेनरल कुरो पनि यसरी देखाइराखेको। यसो गरिदिउँ। अब लाइनको कुरो त्यही भइहाल्यो, एङ्गल भयो। अब यसको नेम मात्रै राखिदिउँ न, नेम मात्रै होइन भ्यालु चाहिँ राखिदिउँ ल, भ्यालु मात्रै चाहिँ राखिदिउँ। 144 आयो। यो यहाँ पनि देखियोस् भन्नलाई हामीले यो स्लाइडरसँग त्यो पनि कति हुँदैछ देखिन्छ यसरी। अब यसलाई धेरैतिर देखियो, माइनस साइनसको के के को पनि यसलाई भरे हामी मिलाउँछौँ। अहिले यो एन्टी क्लकवाइज सिस्टममा कतिमा राखिराखौँ, त्यसलाई हामी कन्डिसन टु सोबाट मिलाउँला।
यो डिग्री कसरी बनाउनु भयो यो डीमा, डी पोइन्टमा, डी भर्टेक्समा?
डी भर्टेक्समा यो एङ्गल टुल छ नि, यहाँ हिजो अस्ति गर्नुभयो नि, यहाँ हेर्नुहोस् त।
हजुर।
यो एङ्गल टुल लिएर मैले एमा क्लिक गरेँ, अनि यो डीमा क्लिक गरेँ, अनि फेरि ए ड्यासमा क्लिक गरेँ, अनि बनाएँ।
ए हुन्छ सर।
के भयो, अलिकति डिस्टर्बेन्स आयो।
अनम्युट गरिदिनु न।
ल अब हामीले यो त यता भयो, जस्तो हेर्नुहोस् है यहाँ हाम्रो स्लाइडर त 360 सम्म हामीले दुईतिरै 360 सम्म घुमाएको छौँ। यता गर्दा चाहिँ यो चाहिँ कतिमा देखियोस् भन्दा 0देखि, हेर्नुहोस् है यो अहिले बनाएको एङ्गल चाहिँ 0देखि 360 हुँदा देखियोस्, किन भन्दा अर्कोतिरबाट गर्दा हाम्रो माइनसदेखि नै बनाउन खोजेको मैले। 0देखि 360 सम्म मात्रै यो देखियोस्, अरू बेला नदेखियोस् भन्ने बनाइदिउँ यसलाई। हेर्नुहोस् है अब माइनसतिर जाँदा त्यसो गर्दा यो भनेको हाम्रो कुन हो त, यहाँ अल्जेब्राबाट नै हेर्न सक्नुहुन्छ, यो बी एङ्गल हो, अथवा यसैलाई यो 180लाई राइट क्लिक गरेर जान पनि सक्नुहुन्छ। राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा गएर यो एडभान्समा कन्डिसन टु सोमा यो कतिदेखि कतिमा देखियोस् भन्दा यहाँ के लेख्नुपर्छ सरहरूले इमेजिन गर्नुहोस् त। ल सरहरू, हाम्रो स्लाइडर चाहिँ -360 to 360 degree plus 360 सम्म छ, तर यो एङ्गल चाहिँ भनेको एन्टी क्लकवाइजमा पोजिटिभमा मात्रै देखियोस् भन्नलाई हामीले 0 डिग्रीदेखि त्योभन्दा ठुलो कुनको भ्यालु, बिटाको भ्यालु लेस देन 360 डिग्री यति लेखिदिनु भयो भने त्यो माइनसमा हुँदा यसले केही डिस्टर्ब गरेन।
इक्वल टु दिनु पर्दैन सर त्यहाँ?
इक्वल टु हाने पनि भयो, इक्वल टु भन्दा नि अल्ट लेस देन हानिदिनु भयो भने ग्रेटर आर इक्वल आइहाल्छ, लेस आर इक्वल अल्टसँग दबाइदिनु भयो भने। त्यो अघि भयो भने चाहिँ जिरोमा नि देखिँदैन, जिरोभन्दा बढी भयो भने मात्रै, 360मा नि देखिँदैन, त्योभन्दा कम भयो भने मात्रै देखिन्छ भन्ने हुन्थ्यो अघि। यसले चाहिँ 0 र 360मा नि देखियो भन्ने भयो।
इक्वल टु बिनाको लागि दुईचोटि चाहिन्छ जस्तो लाग्यो।
ल गुड सर, धन्यवाद। ल यति लेख्यौँ भने अब स्लाइडर चलाइ हेरौँ त, जब यता हामी माइनसतिर लान्छौँ, के भयो, मेरो भएन सेटिङ, कहाँ लगाइहालेँ, पर्खिन है सर, के भयो, अब्जेक्ट प्रोपर्टिज एडभान्स ठिकै छ त।
बिटाको ठाउँमा अल्फा पो हाल्ने हो कि सर?
के भएको सर?
बिटाको ठाउँमा अल्फा चाहिँ हालिहेर्नु त अनि आउँछ।
ए यो बिटा अल्फा हामीले स्लाइडर चलाउँदा, सरी सर, ल धन्यवाद सर।
अल्फा हुन्छ,
अल्फा हो नि त हामीले चलाएको, ल thank you, धन्यवाद सर। ल कहीँ यस्तो गर्दा गर्दै यस्तो हुन्छ, ल हुन्छ, ल thank you sir. यो अल्फा चाहिँ हामी जब 0बाट 360 हुँदा देखियो त्यो, अब यता माइनसतिर गएपछि देखिएन, किन भन्दा माइनसको पनि अब हामी बनाउने भन्ने सन्दर्भमा त्यो गरेको। अब माइनसको बनाउन चाहिँ हामीले के गर्नु पर्यो होला, जस्तो यहाँ जिरोबाट अब स्लाइडरलाई जिरोमा राखेर अलिकति माइनसतिर थोरै धकेलौँ त, 50 60 80 90सम्म कतिसम्म जान्छ। अब यताबाट यतापट्टिको एङ्गल बनाउनुहोस् त, अघिकै एङ्गल टुलेर अनि त्यहाँ चाहिँ माइनसको कन्डिसन राखिदिउँ, यताको हुँदा पनि माइनस देखियोस् भन्नलाई। अब फेरि त्यसरी नै एङ्गल टुल ल्याउँ, अब जुन जुनबाट गरे नि हुन्छ, यसलाई पनि एबाटै गरौँ न त। एबाट डीमा अनि ए ड्यासमा, यसरी एन्टी क्लकवाइज गर्नु पर्थ्यो। फेरि एङ्गल टुलले ए ड्यास पहिला अनि डीमा अनि एमा, यसको चाहिँ यतापट्टिबाट चाहिँ एङ्गल बनाउने हामीले। अब यसको पनि यहाँ पोजिटिभ नै आउँछ, आउन चाहिँ होइन, नेगेटिभ बनाउनको लागि एन्टी क्लकवाइज यसले हामीले त एन्टी क्लकवाइज नै त्यसको पनि भ्यालु डिफाइन गरेका हौँ। अब यसलाई चाहिँ हामी क्याप्सनमा गएर चेन्ज गरिदिन्छौँ यसको भ्यालु। यसलाई नै अलिकति कलर, नेम एन्ड भ्यालु के के बनाइदिउँ न, यसलाई यो भ्यालु मात्रै बनाइदिउँ, कलर यसलाई मैले
मेरोमा त पोजिटिभ मात्रै देखाउँछ त सर, नेगेटिभ भ्यालु त।
नेगेटिभ त्यसलाई अहिले क्याप्सनमा कमान्ड दिएर बनाउँला न सर, मेरो नि पोजिटिभ नै देखायो। ल स्लाइडरले चलाउँ त काम चाहिँ भयो कि भएन, नेगेटिभ अनि बनाउँ हामी। अहिले यो भइरहेको छ। अब यसलाई के गरिदिउँ भने नि हामीले
मेरोमा त पोजिटिभ मात्रै भइरहेछ सर, नेगेटिभमा भइरहेको छैन।
त्यसलाई यसलाई राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा गएर नेगेटिभ भ्यालु आइज भन्ने न बेसिकमा गएर क्याप्सनमा। अब यसको नेगेटिभ नै त्यहाँ आउने नै हुन्थ्यो होला, अब कता के भयो। त्यस्तो भयो भने यहाँनिर यस्तो हानिदिन सक्छौँ हामीले। अब भाग्ने उपाय है सर, यो चाहिँ डलरभित्र माइनस के भ्यालु मात्रै आओस् हो नि त हाम्रो, त्यसैले पर्सेन्ट भी हान्ने हुन्, माइनस पर्सेन्ट भी भनेर इन्टर गर्नुभयो भने सायदै त्यो नेगेटिभ आयो। भ्यालु त्यताको भ्यालु चाहिँ माइनसमा देखियोस् भन्नलाई। अब यसको डाइरेक्ट अघि एङ्गल बनाउँदै माइनस पनि देखाउने केही रहेछ भने हेर्नु होला न, सरहरूलाई पनि नयाँ क्रिएसन हुनसक्छ। सर यसमा राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा गएर डलरको बिचमा माइनस पर्सेन्ट भी, पर्सेन्ट भी भनेको चाहिँ भ्यालु मात्रै देखियोस् भन्नलाई। यो अलि सानो देखियो अलि ठुलो देखियोस् भन्ने हो भने लार्ज अथवा स्केल बक्स त्यसरी नै युज गर्न सक्नुहुन्छ, त्यो जहीँ युज हुन्छ। अब हामीले यो जताबाट नेगेटिभतिर चाहिँ स्लाइडर यसरी लगे, हजुरहरूले यो स्लाइडर दुईटा नि बनाउन सक्नुहुन्थ्यो है, एउटा 0 to -360 को, एउटा 0 to +360 को दुईटा स्लाइडर, अनि दुइटैले काम गर्ने बनाउन नि सकिन्थ्यो। यो चाहिँ हामीले एउटै स्लाइडरमा बनाउन खोजेको हो। अब यहाँ हेर्नु त पुरै देखियो। अब किन देखियो भन्दा अब यो पनि अहिलेको पनि कतिमा मात्रै देखियोस् भनेर अहिलेकै जस्तो यसको कन्डिसन टु सोमा हालिदिउँ न। यतापट्टिको अब यो त देखि नै राख्ने भयो, 24 आवर सबै अराउन्डमा देखिराख्ने भयो। यो चाहिँ 0 देखि -360 सम्म मात्रै देखियोस् भन्नलाई यहाँनिर हालिदिउँ। ल -360 degree lesser equal to alpha lesser equal to 0। अब 0 डिग्री हरायो त पुरै। यताबाट यो देखियो, यता आउँदाखेरि देखिएन।
एउटै डिरेक्सनमा घुमाइदिए भयो भने सर।
होइन, अब जस्तो दुइटै नेगेटिभ पोजिटिभ दुइटैको सोल्युसन एउटैमा होस् भन्नलाई।
0 to ए ए
यो उल्टो हुँदा नि त्यस्तो हुन्छ।
एकचोटि अल्फा एकचोटि बिटामा कन्डिसन राखिदिने नि त्यसो भने।
कन्डिसन टु सोमा मैले 0 to 360 राख्दा पनि त्यही देखाउँछ, -360 360 हुन्छ त्यो पनि त्यही देखाउँछ,
त्यो कन्डिसनले त मेरो त भयो त सर, पोजिटिभ र नेगेटिभ दुइटै आयो।
दुइटै आएन?
दुइटै आयो मेरो चाहिँ।
दुइटै आयो अरे,
सेम देखाउँछ क्या।
मेरो चाहिँ दुइटै देखायो कि भयो।
दुइटै देखाए त भयो त, राम्रै भयो।
चिन्ला पर्खिन्ला
नेगेटिभ पनि हेर्न सकियो, पोजिटिभ पनि हेर्न सकियो।
के भयो? मैले चाहिँ यहाँनिर ठिक छ आएको छ फेरि। मेरै पनि हरायो त्यहाँ, यहाँबाट हरायो के हो?
यहाँ दुइटै छ सर यसमा,
यसले चाहिँ यो माइनसलाई ब्राकेटमा नराख्दाखेरि पनि अलि डिफाइन गर्न नमानेको रहेछ क्या।
नेगेटिभ छ। ए हो, माइनसलाई
अटोमेटिक ब्राकेटमा दिनु पर्थ्यो, त्यसले डिफाइन गरेर
भित्र ब्राकेटभित्र राख्नु त माइनसलाई।
त्यो हरायो भने हजुरहरूले यता अल्जेब्राबाट अहिले
आर्क देखाउनलाई के गरी देखाउनु पर्ने रहेछ सर?
हजुर
यो जुन फिगरमा आर्क देखिएको थियो नि अहिले, आर्क देखाउनलाई के गर्नु पर्यो?
ए आर्कको म आइहालेँ सर, यसको यो थोरै समस्या समाधान गरेँ यहाँ मैले। यो चाहिँ अघि लेखेको त हाम्रो ठिकै थियो कि, तर माइनस चाहिँ यसरी माइनस चाहिँ ब्राकेटमा लेखिदिउँ न, ब्राकेटभित्र -360, यसले डिफाइन गर्न मानेन कि -360 degree equal to हो लेसर इक्वल टु अल्फा अनि लेसर इक्वल टु 0 डिग्री देखाउनु पर्ने, त्यसो भएर नदेखाएको रहेछ, यसले माइनस बुझेन रहेछ। त्यसो गर्दा यता गर्दा पोजिटिभ देखायो, यता गर्दा नेगेटिभ देखायो। हामीले कलर छुट्टा छुट्टै बनाइयो भने छुट्टै हो भन्ने पनि देखिन्छ, भएन भने अझै यसरी यता रेड कुन कलर देखिन्छ, यो अलि देखिएन, ब्ल्याकै बनाइदिउँ नि त। त्यसो गऱ्यौँ भने यता नेगेटिभतिर चाहिँ यता रोटेट भएको चाहिँ माइनस हो है यति डिग्री भनेर यसरी आयो यहाँनिर। अब यता रोटेट भएको चाहिँ पोजिटिभ हो है भनेर यसरी आयो भन्नलाई गर्न खोजेको हो। अब कन्डिसन टु सोहरू पनि पछि पछि हामी धेरै गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि प्लस हुनलाई यो बनाएको हो। अब भयो सर यतिसम्म। त्यो क्लकवाइज जाँदा चाहिँ कन्डिसन टु सोमा -360 डिग्री लेख्दा चाहिँ ब्राकेटभित्र लेख्यौँ भने त्यसले माइनस डिफाइन गर्न मानेन, अघि त्यो भएर नदेखाएको, एउटै 360मै भयो छ त्यो। अब यहाँ माथि घुमेको रोटेट भएको आर्क पनि देखाउने हो भने अब सोल्युसन पार्टमा त खासै त्यो देखाइँदैन, अहिले बुझ्नलाई देखाउने हो भने चाहिँ हामी एउटा यहाँनिर सर्कुलर आर्क भन्ने हुन्छ, यो सर्कुलर आर्कले जोड दिने हो सर। अब त्यो बाहिर मैले अघिको फिगरमा म एकचोटि एकछिन होल्ड गर्नु होला, मैले अघि यहाँ बनाएको देखाएँ एकचोटि। यसमा यो बाहिर यसरी रोटेट भएर आएको है भन्ने त्यसको पाथ, पोइन्टको पाथ पनि देखियोस् भन्ने लाग्छ भने चाहिँ सर्कुलर आर्क युज गर्ने हो त्यहाँनिर। म फेरि पुरानै फाइलमा गएँ, यहाँनिर अब जोडिदिउँ, सर्कुलर आर्कले जोडिदिउँ। हेर्नु त यो टुल सर्कल टुलमा गएर यो सर्कुलर आर्क भन्ने छ, यसले के भन्छ भने select center and two point भन्छ। अब यसको नि क्लकवाइज र एन्टी क्लकवाइज हेर्नु पर्यो। Select center and two point भनेपछि यसको सेन्टर त डी हो। अब टु पोइन्ट भनेको एलाई, यहाँ हेर्नुहोस् यसरी आइहाल्छ, एलाई कुनमा त ए ड्याससँग यसरी जोडिदिउँ भने। तर अब यो त मैले त अहिले केही लाइनको केही नगरी जोडेँ, त्यसैले म यसलाई कन्ट्रोल जेड गरेँ। हामीले अघिकै कन्सेप्ट यहाँ युज गरौँ। यो जुन सर्कुलर आर्क लिने बित्तिकै कस्तो लाइनले जोड्ने त? सर्कुलर आर्क लिनुभयो, अब यहाँ कलर लाइन सबै चुज गरिदिनुहोस्, कस्तो कलर कस्तो लाइनले हैन, अलि देखिने कलर नै चुज गरौँ। मैले यही चुज गरेँ। ओपासिटी नि अलिकति बढाइदिँदा हुन्छ थोरै, अथवा जिरै बनाउँदा नि भयो। लाइनलाई डट डटले जोड्ने कि कस्तो लाइनले जोड्ने हो, मैले यो डट डट लिइदिएँ। अनि यहाँनिर चाहिँ हिडनमै राखिदिउँ। अब यति गरिसकेपछि सेन्टर पोइन्ट, ए पोइन्ट अनि ए ड्यास पोइन्ट, यसको यसरी घुमेर आएको भन्ने पाथ देख्नलाई ए पोइन्ट। अब same process, center point, B point, B dash point, यसरी यसको पाथ देखाउनलाई। अब यो कति आवश्यक छ सरहरूले आवश्यकता अनुसार गर्नुहोला। फेरि अर्कोको लागि सेन्टर पोइन्ट, सी पोइन्ट अनि सी ड्यास, यसो गरेर मुभमा गएर हजुरहरूले अब स्लाइडरलाई अटोमेटिक चलाउने हो भने तपाईँहरूले यस्तो स्लाइडरलाई हाइलाइट गरेर स्पेस हानिदिनु भयो भने त्यो आफै कुद्छ। यसरी स्पेस हानिदिनु भयो भने पज हुन्छ। यसरी देखाउन सकियो। भयो सर, यो सर्कुलर आर्कको कुरो बुझ्नु हो।
फेरि एकचोटि भन्नु त सर।
ल, यसको यो सर्कुलर आर्कमा क्लिक गर्नु, यो सर्कल पोलिगन भन्दा पल्लो टुल गएर सर्कुलर आर्कमा क्लिक गर्ने। यति गरेपछि यहाँ हिन्ट्स पनि आउँछ, हेर्नुहोस् त यहाँनिर select center and two point भन्छ। अब कस्तो लाइन बनाउने भनेर यसमा क्लिक गर्ने बित्तिकै हामीले कलर चुज गऱ्यौँ, अनि लाइन कस्तो खाले डट डट कस्तो खाले लाइन भनेर चुज गऱ्यौँ, अनि यहाँ हिडन बनायौँ। हिडन बनाएन भने यसको नामहरू के के आएर डिस्टर्बेन्स आउँछ कि। अब यति गरिसकिसकेपछि अब हामीले के गर्यौँ त भन्दा सेन्टर पोइन्ट चुज गऱ्यौँ, अनि एमा क्लिक गऱ्यौँ, अनि ए ड्यासमा क्लिक गऱ्यौँ, एउटा सर्कुलर आर्क भयो। ए को ए ड्याससँग आउने पाथ भयो। अनि त्यस्तै फेरि अब बी को लागि पनि त्यही सेन्टर बी र बी ड्यास।
यो जस्तै आर्कसँगै छाया पनि आउँछ, के गर्नु त्यसलाई?
छाया भनेको कस्तो छाया सर?
ब्याकग्राउन्डमा चाहिँ कलर आउँछ, ब्लू साइडमा के अरे ब्लू कलर आउँछ।
ओप्यासिटी घटाउनु न सर।
सरको यो ओपासिटी हाई भयो होला सायद, त्यसो हुँदा त्यस्तो हुन्छ। यसको ओपासिटी यस्तो भएको छ होइन सर?
हजुर हजुर।
यो ओपासिटी चाहिँ जिरो बनाइदिनु पर्यो। ए यो चाहिँ सर्कुलर आर्क जति हो त्यतिमा यसले यसको ओपासिटी कलर आयो। त्यसो हुँदाखेरि यसलाई जिरो बनाइयो भने बन्छ।
ए भयो सर।
अब यो हेर्नुहोस् त, यो माइनसमा त यताबाट गएको देखिनु पर्थ्यो। यसलाई नि कन्डिसन टु सोबाट हजुरहरूले मिलाउने कोसिस गर्नुहोस् त। अब ल अब यसलाई कन्डिसन टु सो यो सर्कुलर आर्कलाई यताबाट घुम्दा मात्रै देखियोस्, यताबाट घुम्दा नदेखियोस् भन्ने बनाउन के गर्नुपर्छ? एकजना कसै सरले सेयर गर्नुहोस् त, कन्डिसन टु सोको कतिको सरहरूलाई आइडिया भयो? सेयर गर्नु न, गरी हेरौँ, भएन भने ती भनौँला न। किन भन्दा अब कन्डिसन टु सोमा यसो गर्नुहोस् भन्दाखेरि फेट्ट गर्न सक्ने हुनुपर्छ सर। अब हामी भुवन सरले गर्नुभयो।
आइहाल्यो।
सरको स्क्रिन अलिक ब्लर आयो। त्यो स्क्रिन सेयर गर्दा त्यो तल एउटा टिक लागेको हुन्छ, त्यो हटाएर गर्नुहोस् न। त्यो टिकलाई चाहिँ अनचेक गरेर स्क्रिन सेयर गर्नु न सर, स्टप गरेर फेरि।
अब भयो सर।
देखियो, अब देखियो। अब जस्तो तपाईँले त्यो नेगेटिभतिर लानु त माइनसतिर, त्यताको भयो। अब तपाईँले स्लाइडर कतिदेखि कतिसम्म बनाउनु भएको छ? स्लाइडरलाई यता नेगेटिभतिर लानु त, देब्रे साइडतिर 0 भन्दा कमतिर।
0 भन्दा कम बनाएकै छैन सर मैले।
ए बनाउनु भएको छैन। ल त्यसो नै अब अघि मैले बनाए जस्तै स्लाइडर बनाउनु पर्यो भने के गर्नुपर्छ तपाईँले हेर्नुहोस् त। त्यसलाई राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टीमा गएर मिनिमममा -360 राखिदिनु त। त्यसलाई अलिक तन्काउनु, अलिक ठुलो बनाउनु। होइन होइन, बेसिक तपाईँको बेसिकमै हुन्छ होला। बेसिक होइन, स्लाइडर भन्ने छ नि त्यहाँ नाम हो, त्यहाँ मिनिमममा त्यो 0को अगाडि -360 हाल्ने नि। इन्टर गर्नुहोस् त, अनि स्लाइडर चलाउनुहोस् त। माइनसतिर लानु त, माइनस भयो कि भएन? अब
यो माइनसमै हो सर।
आएन सर?
अघि छुटेको थियो सर मेरो नेटले गर्दाखेरि।
ए अब छुटो स्लाइडर छुटो भने नि त्यसरी एडिट गर्न सकियो। अब तपाईँले माइनसमा लाँदा त यता एबाट ए ड्यास आएको त यता क्लकवाइज देखिनु पर्थ्यो नि त यो आर्क पनि, तर देखिएन नि त होइन?
हजुर हजुर।
अब त्यसो हो भने यो अघिको सर्कुलर आर्क चाहिँ पोजिटिभमा मात्रै देखियोस् भन्ने कन्डिसन टु सोमा हामीले त त्यो आर्कलाई सिलेक्ट गरेर माथिको आर्कलाई चाहिँ यो ब्लू कलरको आर्क लाइनलाई हो, अब्जेक्ट प्रोपर्टी चाहिँ आइ नै रहेको छ। त्यसको एडभान्समा जानुहोस्।
हजुर।
अलि ठुलो बनाउनु न सर, योलाई तानेर थोरै देखिएन। ल त्यहाँ अब कन्डिसन टु सोमा यो कतिदेखि कतिमा चाहिँ देखियोस् भन्दा के लेख्नु पर्यो त्यहाँ? लेख्नु त आइडिया हजुरले नै एउटा केही। यो चाहिँ 0 डिग्रीदेखि अल्फाको भ्यालु 0 देखि 360 हुँदा मात्रै देखियोस् भन्ने हानिदिनु न त्यहाँनिर। Alpha alt A 360 alt 0 alt O है, त्यहाँ 0 चाहिँ इन्टर गर्नुहोस् त।
360 भयो।
इन्टर की दबाउनु र यो स्लाइडर चलाउनु त माइनसतिर लाँदा देखियो कि देखिएन? माइनसमा देखिएन नि त्यो तपाईँको, हेर्नुहोस् त।
देखिएन सर।
अब प्लसतिर लानु त त्यता चाहिँ देखिन्छ।
देखियो प्लसतिर।
अब अर्कोलाई पनि त्यही हानिदिनु, अघिको कपी अर्को आर्क छ नि माथिल्लो, अघिकैलाई कपी, अघिकैको पहिला अघिकोलाई क्लिक गर्नु र कपी गर्नु न। अब्जेक्ट प्रोपर्टिज क्लोज नगर्नु चाहिँ यहीँ हुन्छ हो, त्यसलाई क्लिक गर्नु हो, त्यसलाई कन्ट्रोल ए गरेर कन्ट्रोल सी गरिदिनुहोस्, अनि आएर अर्को आर्कलाई क्लिक गरिदिनुहोस्, अनि त्यसको त्यहाँ लगेर कन्ट्रोल भी गरिदिनुहोस् र इन्टर हानिदिनुहोस्, त्यसको नि काम भइहाल्यो।
भएन त।
अघि कन्ट्रोल सी गर्नु भएन है क्या, कन्ट्रोल भी चाहिँ हान्ने हो। यसरी नै कन्डिसन टु सोमा चाहिँ यसरी नै हामीले बनाउन सकिन्छ। यो कन्डिसन टु सोको चाहिँ हजुरहरूले अब कतिखेर कस्तो मन लाग्यो, कतिखेर देखियोस् चाहियो हामीलाई, यतिखेर देखियोस् भन्ने लाग्यो भने हामीले त्यसरी बनाउनु पर्यो। ल अन्य सरहरूले पनि सायद गर्नुभयो होला। अब अर्कोतिरको सर्कुलर आर्क गर्नु पर्यो भने पनि मैले किन कन्डिसन टु सो त्यसरी बनाएको भने अर्कोतिरको गर्नु पर्यो भने नि त्यसै गर्न सक्नुभयो। अब अब यहाँ हेर्नुहोस् है, मैले गर्ने अब प्रत्येकलाई एक एकचोटि गर्दा त हामीलाई झन्झट भयो, यसो नि गर्न सकियो है। यो एउटा सर्कुलर आर्कलाई मैले क्लिक गरेँ, हाइलाइट भयो। म अब कन्ट्रोल थिच्छु, अर्कोलाई क्लिक गर्छु, अर्को नै हाइलाइट भयो। फेरि म कन्ट्रोल थिचेर अर्कोलाई नै क्लिक गर्छु, तिनटै हाइलाइट भयो। अनि म राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा जान्छु। यो चाहिँ तिनटैको एकैचोटि एडभान्स कन्डिसन टु सो आयो। अनि यसमा म 0 डिग्री ल lesser equal to alpha lesser equal to 360 degree भनेर इन्टर गर्ने भने अब यी नेगेटिभ हुँदा त्यो आर्क देखिएन, किन भन्दा नेगेटिभ त यताबाट रोटेट भएको हो नि त, यता क्लकवाइज रोटेट भएको हो। यो चाहिँ यहाँबाट यसरी एन्टी क्लकवाइज रोटेट हुँदा मात्रै देखियोस् भन्ने बनाएको हो यसलाई। अब हजुरहरूले यताबाट ल्याउँदालाई नै फेरि त्यसरी नै अर्को बनाएर कन्डिसन टु सोमा अहिलेकै जस्तो -360 देखि 0 सम्म देखियोस् भनेर बनाउन सक्नुभयो। यही सर्कुलर आर्क ल्याउँ, यो कलर अहिलेकै चुज छ, यसलाई अर्को कलर बनाइदिउँ नि त। ल यो कलर बनाइदिउँ, लाइन यो चाहिँ डट डट बनाइदिउँ, यो हिडन नै छ। अब यसले सेन्टर पोइन्ट, अब यो चाहिँ यताबाट एबाट यताबाट आउनु पर्यो ए ड्यास, अनि फेरि सेन्टर पोइन्ट अर्कोको लागि बीबाट बी ड्यास, यो घुमाएर ल्याउनु पर्दैन, आफै घुमिहाल्छ। सेन्टर पोइन्ट सी ड्यासबाट सीमा। ल मेरो यो मैले जुम अलिक ठुलो बनाएकोले अलिकति भद्दा देखिएको छ यहाँनिर। अब यो तिनटैलाई अहिलेकै जस्तो सिलेक्ट गर्नुहोस्, यसरी नै कन्ट्रोल थिच्दै कन्ट्रोल थिच्दै राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिज। यो सरहरूले यसलाई पपअप विन्डोजमा राख्नुभयो भने चाहिँ यो अब्जेक्ट प्रोपर्टिज सजिलो हुन्छ है, यसरी हेर्दै सारेर गर्न सकिन्छ। यो चाहिँ -360 डिग्रीदेखि ब्राकेट बाहिर निस्केर लेसर इक्वल टु अल्फाको भ्यालु चाहिँ लेसर इक्वल टु 0 डिग्रीसम्म देखियोस्। अनि ल अब यति गरिसकेपछि सरहरूले हेर्न सक्नुहुन्छ माइनस हुँदा यताबाट यसरी आएको यो पाथ देखियो यसरी यता, प्लस हुँदा उताबाट आएको अर्को पाथ देखियो यसरी गरेर यसलाई 2 in 1 जति पनि बनाउन सकिन्छ। ल अब सोलुसन गर्ने कुरा मात्रै रहे। अब फिगरमा त रोटेसनको यति भइसकेपछि हामीले जुनसुकै रोटेसन नि देखाउन सक्यो। अझै अब हजुरहरूलाई चाहिँ यो त 1 2 यस्तो त गरिँदैन, क्लासमा हामीले टिचिङ गर्दा त 90 को जम्मा हुन्छ भने तपाईँहरूले यो स्लाइडरलाई एडिट गर्न मन लाग्यो भने स्लाइडरलाई राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा गएर हाम्रो इन्क्रिमेन्ट 1 थियो, त्यसो भने यो इन्क्रिमेन्टमा चाहिँ 90 राखिदिउँ, 90 को ले बढोस् भनेर हजुरहरूले 90 राखिदिनु भयो भने अब तपाईँहरूको यो स्लाइडर चाहिँ 90 90मा 0बाट 90, 90बाट 270, 270बाट 180, 270, 360 यसरी आउँछ। यता जाँदा नि 0बाट -90, -180, -270 है। अब हजुरहरूले यसलाई लजिकल्ली कस्तो नि बनाउन सक्नुहुन्छ भने यता माइनस र प्लस 180मा चाहिँ दुवैतिरबाट देखियोस्, किन भन्दा बराबर हो भनेर देखाउँछु भन्दा नि कन्डिसन टु सोबाट मिलाउन सक्नुहुन्छ। अब हजुरहरूले यो स्लाइडरबाट चलाउने त एउटा कुरो भयो, सोलुसन गर्दा चाहिँ इनपुट बक्सबाट 90 हो भने 90, 270 हो भने 270 हान्ने बनाउन पनि सक्नुहुन्छ है हजुरहरूले। जस्तो त्यसको लागि मैले एउटा अर्को ग्राफिक भ्यू ल्याएँ, ग्राफिक्स 2 लाई ल्याएर यहाँनिर राखेँ। र यसलाई एकछिन मैले अलि सानो बनाइदिएँ, यता काम गर्नलाई अलि ठुलो होस् भनेर यो सरहरूले जान्नुभएको छ। अब यहाँबाट हजुरहरूले हिजोकै जस्तो के केलाई हो सबैलाई डाइनामिक बनाउन सक्नुभयो। हेर्नुहोस् है त। अब भेक्टर आयो, अब जुनसुकैलाई पनि बनाउनको लागि चाहिँ अब हामीले एबिसीलाई पनि इनपुट बक्स हजुरहरूले इम्पोर्ट गर्न सक्नुभयो यहाँनिर इनपुट बक्सबाट। अहिले म ट्रायङ्गललाई चाहिँ डाइनामिक बनाइनँ, म दुईवटा यो स्लाइडर र सेन्टर पोइन्टलाई चाहिँ बनाउँछु, अनि त्यसपछि चेन्ज भएको एन्सर गरेर हेरौँ। मैले यहाँ इनपुट बक्स ल्याएँ अनि यहाँनिर लेखेँ सेन्टर पोइन्ट। सेन्टर चाहिँ कुन हुने त भन्दा सेन्टर कुनलाई लिङ्क गर्नु पर्यो, सेन्टर हाम्रो डी हो, डीलाई लिङ्क गरेँ, ओके भयो, यो सेन्टर डीलाई भयो। अनि अर्को रोटेट अबाउट कतिमा त, रोटेट भने रोटेट चाहिँ हाम्रो अल्फामा गर्ने हो हामीले, अल्फा ओके। यति दुईवटालाई लिङ्क गऱ्यौँ भने अब यो स्लाइडर म यसरी हातले तान्दा कहाँ, स्लाइडर तान्दा त उफ्रेर कहाँ पुग्छ पुग्छ, कुन पढाउन खोजेको कहाँ गयो भन्ने हुन्छ भने यहाँबाट अब हजुरहरूले चेन्ज गर्न सक्नुहुन्छ। -90को ठाउँमा 90 लेखिदिनुहोस्, यसरी 90 लेखेर इन्टर गर्नुभयो भने 90मा भइगयो यताको। अथवा 270 -270 चाहियो भने -270 भनेर इन्टर गर्नुहोस्, -270को भइगयो यहाँनिर। यसरी यसबाट इनपुटबाट पनि चेन्ज गर्न सक्नुहुन्छ। यो स्लाइडर चाहिँ म लुकाउँछु भन्ने हो भने यहाँ गएर स्लाइडर के थियो त हाम्रो, यहाँ म अब्जेक्ट टाइप बनाएँ है त्यसलाई, अल्फा थियो, अल्फालाई मैले ब्लू बटन हटाइदिएँ भने स्लाइडर लुको, स्लाइडर छैन, अब यही इनपुटबाट गर्ने हो भनेर गर्न सकियो। यसलाई म अलिक सानो बनाउँछु, यसको स्टाइलमा जाउँ, यो भनेको मैले 5 राखिदिएँ, एलाइनमेन्ट सेन्टर गरिदिउँ, अर्कोलाई पनि यो सेन्टर गरिदिउँ, यहाँनिर 5 बनाउँ। यो यसको इनपुट बक्सको लेन्थ यो जानिहाल्नुहुन्छ। अब यसलाई कति हो मिलाएर राखेर यहाँ सोल्युसन पार्ट हिजोकै जस्तो अब सोल्युसन जतिमा हजुरहरूले अघि सरले भन्दै हुनुहुन्थ्यो, अब सेन्टर चाहिँ अहिले 0 0मा छ होइन, अरू नै चाहियो भने अरू नै सेन्टरबाट म गर्छु भन्ने लाग्यो भने अब यहाँ इनपुटमा गएर चेन्ज गर्दै हुन्छ। सरले भने जस्तो 1, 1, 1, 1को सेन्टरमा यो अटोमेटिक आफै काम गर्ने भइगएको छ। यसरी यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट यसरी रोटेट हुँदा यहाँ पुग्यो। 270को ठाउँमा यहाँनिर 90 बनाइदिउँ, हेरौँ पोजिटिभ 90, यसरी यो 90मा यही भइगयो। यो सेन्टर चाहिँ हामीले
सेन्टरमा इन्टरसेक्ट एक्स एक्सिस why axis आउँछ।
हजुर
सेन्टर लेख्दाखेरि नि इनपुट बक्समा अनि त्यसलाई लिङ्क गराउनु पर्यो कि खिले सिधै 0 0 लेख्दा हुन्छ इनपुट?
हजुर होइन, यहाँ त हो, पहिला त तपाईँले जब इनपुट बक्समा क्लिक गर्नुहुन्छ, माथि टुलको इनपुट बक्समा, अनि यहाँ क्लिक गर्नुहुन्छ, यो डायलग बक्स आउँछ नि।
हजुर।
यो क्याप्सन भनेको त आफूले सम्झिने नाम लेख्ने हो, त्यसैले यो सेन्टर हो भनेर नाम लेखिदिएको होइन।
हजुर।
अब लिङ्क चाहिँ सेन्टर भनेको त हाम्रो कुन पोइन्टलाई सेन्टर मानेका थियौँ अघि काम गर्दा, डीलाई हो नि त।
हजुर।
हो, यो लिङ्कमा गएर चाहिँ हजुरले डी खोजेर क्लिक गरिदिनु पर्यो क्या, यहाँ डी खोजेर।
तर त्यो क्लिक गर्दा त इन्टरसेक्ट एक्स why axis बन्छ।
ए अघि हजुरले पोइन्ट चाहिँ त्यसरी लिनुभयो होला। सरको समस्या समाधान गरौँ, सेयर गर्नु त एकचोटि।
ल सर, म सेयर गर्छु।
सरले एक्सिसमा ओरिजिन लिनुभयो होला, क्लिक त गर्नुभयो होला, त्यही भएर त्यही समस्या।
ल बुझिसक्ने सरहरूले यसो टेक्स्टलाई पनि हिजोको जस्तो लिङ्क गराउँदै गर्नुहोस्। यसलाई एकचोटि क्यान्सल गर्नुहोस् त।
तपाईँको त्यो अघिको डी पोइन्टलाई डबल क्लिक गर्नुहोस् त, डी पोइन्टलाई। यता अल्जेब्रैमा गरे नि हुन्छ, डबल क्लिक गर्नुहोस्। हो, त्यो सबै मेटाएर ब्राकेट भित्र 0, 0 लेखिदिनुहोस् न, इन्टरसेक्टहरू सबै हटाएर इन्टरसेक्ट पनि मेट्नु पर्यो। एक्स एक्सिस र वाइ एक्सिसको इन्टरसेक्टमा तपाईँको सेन्टर भएछ अघि, त्यस भएर त्यो फिक्स भयो। एप्लाई ओके गरिदिनु।
अब बनाउँदा हुन्छ सर?
बनाउँदा त हुन्छ, तर भएन कि क्या, अब पनि बनाइ चाहिँ हेर्नु त। ओके, अब भयो। अब 0 0लाई यसो त्यहाँ क्लिक गरेर मेटेर अरू कुनै पोइन्ट इनपुट गर्नुहोस् त, भयो कि भएन? इन्टर हान्नु त। भयो सर, हजुरको मुभमा नगएको हुनाले त्यो डायलग बक्स एपियर भएको हो।
हो भयो होइन सर?
भयो भयो सर। अघि हजुरको चाहिँ के भयो भन्दा इन्टरसेक्ट पोइन्ट भएछ क्या। इन्टरसेक्ट भनेको त्यहाँ हाम्रो त एक्स एक्सिस र why axis छ, त्यो एक्स एक्सिस र वाइ एक्सिसको सेन्टरमा फिक्स पोइन्ट भएछ, अनि अघि त्यस्तो भएको हो। अब त्यसपछि अल्फालाई पनि लिङ्क गर्नुहोस्, रोटेट गर्ने, कतिमा रोटेट गर्ने भनेर अर्को। हाम्रो ट्रान्सलेसनको पनि भ्याइन्छ अलिकति, आज थोरै त्यसको कन्सेप्ट जोडिन्छ।
अब अर्को के बनाउनु सर?
स्लाइडर होइन सर, इनपुट बक्स। अब त्यो जुन 90 270 कतिमा गर्थ्यौँ नि हामी, हो त हो, त्यसको पनि बनाइदिउँ न। त्यो अल्फालाई स्लाइडरबाट चलाउनु भन्दा ठिक छ, हाइलाइट भइरहेछ। अब यो चाहिँ रोटेट अबाउट भन्ने हो, मैले चाहिँ एन एङ्गल लेख्नु न हो, गुड ल, एङ्गल एङ्गल भनेर अल्फा हो हाम्रो चाहिँ लिङ्क गराउने अल्फा।
अब चाहिँ
ओके, अब यहाँ चाहिँ त्यो स्लाइडर चलाउँदा त माउसले फिक्स नभएर कहाँ कहाँ कुद्छ, यो डिग्री चाहिँ नमेट्नु होला, अरू मेटेर चेन्ज गर्नु न। जस्तो 90 लेखिदिनु भयो भने 90मा त्यो अटोमेटिक हुन्छ, 180 लेख्नुभयो भने 180मा हुन्छ, -180 लेख्नुभयो भने 180मा हुन्छ। त्यसरी हुने। यो चाहिँ दुईवटै काम हो कि स्लाइडरले पनि हुन्छ, अर्को पनि हुन्छ। अब स्लाइडरले चाहिँ
ए हजुर,
केटाकेटीलाई सोलुसन गरेर देखाउँदा स्लाइडरले त त्यति सम्भव हुँदैन नि त, त्यो हुँदा इनपुटबाट गर्न खोजे हो हामीले।
ठिक छ सर, बुझ्यो सर, बुझ्यो।
हुन्छ, अब स्लाइडरलाई चाहिँ लुकाउन मन लाग्यो भने त्यो अल्जेब्रामा गएर स्लाइडरको ब्लू बटनलाई ट्याक्क क्लिक गरिदिएर लुकाइदिनु भयो भने स्लाइडर लुकिहाल्छ।
Thank you sir, बुझेँ।
हुन्छ, हस् सर। ल ल, मैले थोरै सेयर गरेँ 0, 0। अब यहाँनिर नि सरहरूलाई फेरि म एउटा इफ कन्डिसनको चाहिँ अलिकति आज थोरै सरहरू मार्फत नै कुरो आओस् भन्ने सन्दर्भले मैले एउटा टेक्स्ट ल्याउँदैछु यहाँनिर। हेर्नुहोस् है, यहाँनिर टेक्स्ट ल्याएँ, मैले लेखिनँ है यहाँनिर। हजुरहरूले रोटेसन अबाउट सेन्टर फलानु थ्रो एन एङ्गल यति भनेर यहाँ लेखे पनि हुन्छ, त्यसलाई पनि डाइनामिक बनाए हुन्छ हिजोकै जस्तो गरेर, अथवा मैले यहाँ त्यो पनि लेखिहालेँ थोरै सोल्युसन भनेर, यो लेख्न सक्नुहुन्छ। यो चाहिँ अब सोल्युसन पार्टहरू चाहिँ आज मैले लास्ट गरेको, मैले एकै ठाउँ लेखिदिएँ अथवा छुट्टै सोल्युसन टेक्स्ट ल्याएँ। रोटेसन अबाउट सेन्टर, कुन सेन्टरमा त भन्दा डी पोइन्टमा हामीले लिङ्क गराउने हो, त्यसैले पोइन्ट खोजेर हाम्रो डी पोइन्ट यहाँ आइहाल्छ। लिङ्क गराउने कुरा थ्रो कति डिग्री त भन्दा अल्फा यसो गरिदिनु भयो भने यहाँनिर यो पनि हामीले चेन्ज गरे बमोजिम टेक्स्ट पनि यहाँनिर यो 0 0 चेन्ज गऱ्यौँ, रोटेसन पनि चेन्ज गऱ्यौँ भने यो पनि डाइनामिक भइहाल्छ। अब मैले सरहरूलाई यहाँ सेयर गर्न खोजेको चाहिँ आज के हो भने PXY formula लेख्दाखेरि एक्स कमा वाइ गरेर सिम्बलबाट एरो ल्यायौँ, अथवा यो एरो पनि म अर्को तरिकाले गर्छु, हिजो त्यो आइहाल्नु भएको छ सरहरूले। अब यसपछि अब हामीलाई फर्मुला आउनु पर्यो, फर्मुला नि डाइनामिक आउनु पर्यो भने अब कसरी गर्छौँ होला भन्ने कुरोलाई चाहिँ मैले जोड्न खोजेको हो। यहाँनिर एरो ल्याउन यसो गर्न पनि सक्नुहुन्छ। यो ग्राफ हजुरहरूले यसरी ग्राफ यहाँ मैले एकछिन ल्याएँ, यो चाहिँ सिधा बनाउनलाई यसो गरेर यहाँनिर एउटा लाइन सेगमेन्टमा यो भेक्टर भन्ने लाइन हुन्छ, यो केही कन्डिसनको लागि होइन, सामान्य एरोको लागि। यसलाई मैले हिडनमा राखिदिएँ। यहाँनिर क्लिक गरेर नाम त इटा आउँदो पो रहेछ त, यसरी क्लिक गरेर अनि यो ई र एफलाई चाहिँ सो अब्जेक्ट गरिदिनु भयो भने नि यहाँ एरो, त्यो अघिको हिजोको एरो सानो भयो भने यसरी पनि हजुरहरूले यहाँ टेक्स्टमा एरो बनाउन सक्नुहुन्छ। यो मैले ग्राफ चाहिँ यो एरो भरे बाङ्गो टिङ्गो बन्छ कि भनेर ग्राफ ल्याउन खोजेको हो, यो बनाउने कुरो मात्रै रह्यो। यो हिजोकै जस्तो हजुरहरूले एरो राखे नि हुन्छ, यो एरो चाहिँ यसरी बनाउन नि सकियो। अब यहाँ जस्तो पी ड्यास आउनु पर्यो, पी ड्यासमा चाहिँ कसरी आओस् त अब डाइनामिक? अहिले पनि अब यसको धेरै हुन्छ, सेन्टर पोइन्ट अन्तै भयो भने फर्मुला अन्तै हुन्छ। जस्तो अहिले सामान्य एक दुईवटाको यहाँ if condition लेख्ने कोसिस गरौँ त के हुन्छ होला, के भयो भने के आइज भन्दै कसरी बनाउनु पर्यो हामीले? If bracket open, अब हाम्रो चाहिँ कुनसँग if link गराउने हो त भन्दा हाम्रो अल्फा हो नि त, हाम्रो अल्फा हो। त्यसैले अब यसमा पनि अब कतिवटा कन्डिसन हुन्छ त्यतिवटै जोड्ने हो। जोडिन चाहिँ if alpha double equals to कति डिग्री भयो भने ल 90 डिग्री, 90 डिग्री भयो भने चाहिँ के टेक्स्ट आइज त? मैले पी ड्यास यहाँ लेखिनँ, भरे नै लेख्छु। 90 डिग्री हुँदाखेरि चाहिँ माइनस why comma x आओस्, तर यो त टेक्स्टमा आओस्, त्यसैले यति टेक्स्टलाई चाहिँ हामीले डबल इन्भर्टेड कमाभित्र राख्नु पर्यो। त्यसैले मैले डबल इन्भर्टेड कमा राखेँ। अब यो कमान्डले के कुरो बुझायो भने यो माइनस why comma x चाहिँ अल्फाको भ्यालु 90 डिग्री हुँदा मात्रै आउँछ, अरू बेला यहाँ देखिँदैन भन्ने अर्थ हो यो चाहिँ। अब यसरी नै हजुरले कति चाहिन्छ जोड्न सक्नुहुन्छ। फेरि कमा दिँदै if bracket open गर्नुहोस्, अल्फा अल्फा भनेको अल्ट ए हान्दैछौँ, double equals to -90 degree. यो माइनस चाहिँ कहिलेकाहीँ डिफाइन गर्दो रहन्छ, ब्राकेटभित्र राख्ने मैले। अल्फाको भ्यालु चाहिँ -90 डिग्री भयो भने डबल इन्भर्टेड कमाको बिचमा गएर ब्राकेट दिएर ब्राकेटभित्र के लेख्नु पर्यो त भन्दा y comma minus x, यति भयो। अब यसरी नै हजुरहरूले बढाउँदै लानुहोस्, कमा दिँदै if bracket open अल्फाको value alpha double equals to अब अर्को कति त भन्दा 180 को गरौँ, 180 डिग्री। अल्फाको भ्यालु 180 डिग्री भयो भने कमा दिएर के आओस् त, डबल इन्भर्टेड कमाको बिचमा लेख्छौँ हामी 180 डिग्री हुँदाखेरि कस्तो हुन्छ हाम्रो, के पो हुन्छ formula, minus x comma minus y. बिर्सिसक्यो कि क्या हो म्याथ पनि। यसरी गर्दै गर्दै अब हजुरहरूले चाहिए जति राख्न सक्नुहुन्छ। म कतिसम्म लेखौँ भन्दा 270 सम्म चाहिँ लेखेँ त, अथवा नेगेटिभ 180 को पनि इफ एउटै कुरो होला दुइटैको फर्मुला चाहिँ। त्यसो गर्दा मैले यसैलाई कपी गरेँ, कन्ट्रोल सी गर्छु, इफ पछि ई भी गरेँ, इफ यो चाहिँ -180 हुँदा, यो प्लस माइनस एकै ठाउँ लेख्न नलेखेकोले यसो गरियो। 180 भयो भने नि यही आइज, 270 भयो भने के आइज भन्दै इफ गर्दै हजुरहरूले जोड्दै जोड्दै लाने हो। अब च्याटमा नै हालिदिन्छु, त्यसो गर्दा मैले टाइप गरेँ अझै। इफ अल्फाको भ्यालु 270 हुँदा के आइज त भन्दा y comma minus x comma if यहाँ -270 हुँदा -270 डिग्री हुँदा चाहिँ के आइज त भन्दा y comma minus x आइज, minus y comma x आइज भन्दा यसरी हामीले यहाँ ब्राकेट पुगेन भने यसरी थप्दै नै जानुपर्छ। कता बिग्रीको कुरो हो, कपी पेस्ट गर्ने हुँदा। Illegal argument 1।
त्यो कन्डिसनको त बिग्रे क्या?
होइन, कपी पेस्ट गरेको थिएँ, कता ब्राकेट हरायो, यहाँ हेर्छु म।
त्यही सुरुदेखि।
90 हुँदा यो आइज, -90 हुँदा यो आइज, 180 हुँदा यो आइज, ठिक छ। -180 हुँदा यो आइज, ठिक छ। 270 डिग्री हुँदाखेरि यो आइज, यो हुँदा यो आइज, ठिकै छ त।
ठिकै छ, के भयो त?
कतिवटा
ब्राकेट काउन्ट गर्नु त, ब्राकेट काउन्ट गर्नु त।
3टा, 4टा, 5वटा, छवटा,
त्यहाँ एउटा रेड देखाइरहेको छ नि सर, त्यो एरर होला। लास्टको इफमा हेर्नु त।
चार, तिनवटा, चारवटा, पाँचवटा, छवटा। यिनीहरूले के भने अनब्यालेन्स ब्राकेट भन्यो अहिले चाहिँ।
अनब्यालेन्स कतै रेड छ त? छैन नि।
ए यहाँनिर यो माइनस 270लाई ब्राकेटमा हाल्नुपर्ने, हालिएन
ए सुरुमा कतिलाई?
है।
270लाई?
यता अगाडि चाहिँ ओपन गरेको छु, 270 लेखेर क्लोज गरिरहेको छु यहाँनिर, यहाँ
ए
अहिले भइसक्यो।
भइसक्यो।
कुरो त्यही हो। अब यसमा बिग्रिने भन्ने चाहिँ केही हुँदैन, त्यही कहाँ अनब्यालेन्स हुन्छ भन्ने कुरो हो। नभए हजुरहरूले यो हाम्रो यति यो सुरुको कन्सेप्ट हेर्नु त, यति अल्फाको भ्यालु यति हुँदा यो टेक्स्ट आइज, अनि कमा दिँदै अल्फाको भ्यालु के हुँदा फेरि के आइज, यही प्रक्रिया दोहोरिएको हो। यहाँ नयाँ कुरो केही छैन। यो एउटा कन्सेप्ट बुझ्नुभयो भने सबै यही चाहिए जति राख्दै गएको मात्रै हो हामीले यहाँनिर। यो मैले जेनरल ओरिजिनमा हुने फर्मको फर्मुला चाहिँ यहाँनिर यति हाने। अब यसलाई त यो ड्यास आएन हेर्नुहोस्, त्यसो भए अब यसलाई चाहिँ के गरिदिने भने हाम्रो टेक्स्ट कुन हो, यो टेक्स्ट भन्दा 4 टेक्स्ट हो, यसलाई लुकाइदिएँ। अनि यहाँ टेक्स्टमा गएर यहाँ क्लिक गरेर पी ड्यास, अघि किन त्यो लामो भयो पी ड्यास सबैमा टाइप गर्न, अनि यहाँ चाहिँ म पी लेखेर ड्यास यहाँ लेख्छु र यो 4 टेक्स्ट अहिलेको टेक्स्टलाई यहाँ ल्याउँछु। पी ड्यास चाहिँ यहीँ भयो, प्रत्येकमा किन पी ड्यास लेख्नु भनेर त्यसो गरेको, उहीँ अघि प्रत्येकमै लेखेको भए पनि भइहाल्थ्यो। अब यति गरिसकेपछि यो चाहिँ यहाँनिर हामीले जब एङ्गल अब 180 बनायौँ भने, 180 डिग्री बनायौँ भने 180 डिग्रीको फेरि अनडिफाइन भयो त, माइनस एक्स कमा why आइज, ठिक छ त।
यो फेरि मानेन?
होइन, यो त मानो कि यहाँ मैले चेन्ज गर्दा चाहिँ 180 हाल्दा चाहिँ फेरि भएन, के भयो?
180 ठिकै छ त भन्ने थिएँ।
माइनस 180 सरहरूको हुन्छ होला, कहिलेकाहीँ हुन्छ।
ऊ त रोटेट देखायो, टेक्स्ट देखाएन है। टेक्स्टमा एरर भयो कि
90
टेक्स्टमा एरर भयो, कुनै नै आएन।
टेक्स्ट 4 ठिक छ त।
यो if condition त भइरहेको छैन त।
मिलेन if condition सरहरूको नि?
इफ कन्डिसनै खै के केमा रातो आइहाल्छ कहिले।
मिल्दैन।
यहाँनिर भइरहेछ त फेरि। पर्खिनु ल, थोरै के इरर भयो यहाँ म हेर्छु।
त्यो टेक्स्टमा एकचोटि हेर्नु त झन्। एङ्गललाई एडजस्ट गरेन त त्यसले, कुनै पनि गरेन।
यहाँ मैले अर्को मेरो फाइल यहाँ कपी गरेर ल्याएको छु ल। यहाँनिर त्यत्रो केही फरक छ त, यहाँ धेरैको छ कि यहाँ चाहिँ झन् हुन चाहिँ 90 हुँदा यो आइज, माइनस 90 हुँदा यो आइज, यो हुँदा यो आइज, यो आइज, ठिक छ त सबै। 180 हुँदा यो आइज, 270 हुँदा यो आइज, यो आइज, यो आइज।
ठिक छ सरहरूको त्यो त्यति इनपुट गर्दा केही भयो, केही इरोर आयो?
त्यो इनपुटै भइरहेको छैन।
Error input.
If कन्डिसनै एप्लाई भइरहेको छैन।
सी ओके, म च्याटमा हाल्दैछु है। त्यहाँ ब्राकेटहरू कहीँ केही अनब्यालेन्स भयो कि च्याटको कपी गरेर राख्नुहोस् सर।
कपी गरेर हालेपछि के हुन्छ हेरौँ।
त्यो अलि धेरै मैले अलि लामो लेख्ने भएर कपी गर्दै राखेँ कि त्यहाँ कता कता इरोर भयो, त्यो भएर त्यस्तो भयो। पी ड्यासमा मेरो टेक्स्ट चाहिँ यहाँ अहिले 6 छ। त्यो राख्नु त मैले कपी गरेर दिएको सायद हुन्छ होला। र त्यसलाई थोरै हेर्नु पनि अघि र अहिलेको ब्राकेटहरूमा के इरोर भएको रहेछ भन्ने कुरो। काहीँ डबल इन्भर्टेड कमा छुट्यो भने नि टेक्स्ट हराउँछ, काहीँ अल्फा इक्वल्स टु लेख्ने बेलामा सिङ्गल इक्वल भयो भने पनि काहीँ हराउँछ, कमाहरू छुट्यो भने पनि हराउन सक्छ।
यो कपी पेस्ट गरेर हाल्दा त आयो सर।
अघि र अहिलेको के फरक भएर हामीले -270 पनि लेख्यौँ, +270 पनि लेख्यौँ, ठिकै छ त कुरो त। यहाँ यसमा यो गर्दै जाँदाखेरि जस्तो यतिकोमा फलोअप गर्नु न सरहरूले, यतिमा काहीँ मिस्टेक भयो भन्ने मात्रै कुरो हो, अरू केही फरक पर्दैन। यो जुन अल्फाको भ्यालु के आउँदा कहिलेकाहीँ डिग्री लेख्ने बेलामा नि जिरो लेखिन्छ नि त होइन, अल्ट ओ लेख्नुपर्ने ठाउँमा जिरो काहीँ टाइप हो भने नि त्यस्तो हुनसक्छ।
ए यो त भर्टेक्स मात्रै आयो नि त सर, पी ड्यास चाहिँ कसरी हाल्नु?
ए होइन, त्यसपछि यो जुन हजुरहरूले, मैले यसलाई डिलिट गरेँ, यो हजुरहरूको यो अहिले आएको टेक्स्ट कति हो हेर्नु त अल्जेब्रामा हेर्नुभयो, अहिले इनपुट गरेर आएको टेक्स्ट कति नाम दिएको छ त्यो टेक्स्ट हेर्नुहोस्। अनि त्यसपछि हजुरहरू यो टेक्स्टमा जानुहोस्, मैले यसलाई फेरि डिलिट गर्ने, यो एबिसी टेक्स्टमा जानुहोस्, यहाँ गएर चाहिँ पी ड्यास टाइप गर्नुहोस्, पी ड्यास टाइप गर्नुहोस्। अनि पी ड्यास पछि अनि आउने चाहिँ कुन हो त भन्दा अहिले हामीले इनपुट गरेर if condition आएको भ्यालु भनेको मेरोमा यो टेक्स्ट 6 छ, हजुरहरूकोमा के छ कुन हो त्यो जान्नु पर्यो है। यहाँनिर त हजुरहरूले भएन भने कन्स्ट्रक्सन अर्डरमा राख्नुहोस्, त्यसो गर्दा लास्टमा कुन आएको छ त्यही हजुरले भर्खर हानेको हो, त्यसलाई क्लिक गरिदिनुहोस् अनि ओके गर्नुभयो गरेको हामीले अघि पी ड्यास नलेखेकोले यसो गरेको भयो सर।
एक्स why पछि एरो दिएर पी ड्यास त्यहीँ लेखिदिनु पर्ने रहेछ सर।
पी ड्यास भनेको अघि हजुरहरू हामीले अघि जुन यहाँ फर्मुला लेख्यौँ नि, यहाँ हेर्नु ल, यहाँनिर जुन यो फर्मुला लेख्यौँ, यो फर्मुला लेखेको बेला यहाँनिर हामीले के लेख्यौँ हेर्नुहोस् त, यो अल्फा इक्वल्स टु 90 डिग्री भयो भने के आओस् भन्यौँ, फर्मुला मात्रै आयो भनौँ।
हजुर,
त्यसैले यही यो ब्राकेट अगाडि यी पी ड्यास लेखिदिनु भएको भए आउँथ्यो क्या एकैचोटि, तर हरेकमा पी ड्यास लेख्न लामो हुने भयो। त्यसो भएर अहिले ल्याएको टेक्स्टलाई चाहिँ फेरि यहाँ टेक्स्टबाट लिङ्क गराइदिएको पी ड्यास टाइप गरेर। बुझ्नुभयो सर अहिलेको कुरो?
यहाँ हेर्नुहोस्, यहाँ यसरी पी ड्यास चाहिँ टाइप गरियो किबोर्डबाट, अनि अघि if condition हानेको टेक्स्ट अल्जेब्रामा कहाँ छ त्यसलाई क्लिक गरेर यहाँ यी मेरो 6 छ, लिङ्क गरियो अनि ओके गरियो। ल यसमा यो फर्मुलामा कसैको इरोर भयो, कन्फ्युज भयो भने राख्नुहोस् त, नभए लगभग अब यही कुरो हो, अरू टेक्स्ट त हजुरहरूले लेखिहाल्नुहुन्छ। म थोरै ट्रान्सलेसनको जोड्छु आज सरहरूलाई, अलिकति त्यसको अब फाइलै चाहिँ नबनाऊ, कन्सेप्ट यसो फिगर चलाउने कुरो म थोरै टाइम युटिलाइज गर्छु। यहाँ हजुरहरूले हिजोको जस्तो यसरी टेक्स्ट ल्याउनु पर्यो भने ल्याउन सकिहाल्नुहुन्छ, ए लेख्नुहुन्छ, एमा लिङ्क गर्नुहुन्छ। मैले यहाँ अब्जेक्ट टाइप गर्छु, त्यसो गर्दा पोइन्ट पोइन्ट एक ठाउँ हुन्छ, मलाई सजिलो हुन्छ लिङ्क गराउन। एलाई लिङ्क गर्छु अनि एरो पनि ल्याउँछु। हिजो कन्फ्युज हुनुभएको छ भने फेरि गर्नुहोस्। अनि म ए ड्यास लेख्छु किबोर्डबाट, ए ड्यासलाई लिङ्क गराइदिन्छु अनि इन्टर हान्छु। अब बी लेख्छु, बीलाई लिङ्क गराइदिन्छु यता क्लिक गरेर, अनि एरो ल्याउँछु अनि बी ड्यास लेख्छु। यो चाहिँ टाइप गरेको बी ड्यास चाहिँ नाम लिङ्क गराएकोले भ्यालु मात्रै लिङ्क हुन्छ जहिले नि, बी ड्यासलाई लिङ्क गराइदियो। फेरि इन्टर गरौँ, सी टाइप गरौँ, सीलाई लिङ्क गराउँ अनि एरो दिउँ अनि फेरि सी ड्यास टाइप गरौँ, सी ड्यासलाई लिङ्क गराइदिउँ यसरी। अब यसलाई लेटेक बनाउनुहुन्छ भने चाहिँ यसरी प्रत्येकमा लेटेकमा राइट छ भने चाहिँ डबल ब्याक स्ल्यास भएको हुनु पर्यो, अनि मात्रै यसले इन्टर बुझ्छ। ल यति गऱ्यो भने सेन्टर ओरिजिन भएको बेलाको लागि चाहिँ हाम्रो यो डाइनामिक फाइल भयो। हजुरले यो एबिसीलाई पनि चेन्ज गर्न नि सक्नुहुन्छ। एबिसीको भ्यालु यसरी चेन्ज गर्नुभयो भने एन्सर अनि 180मा रोटेट छ। अब यसमा हजुरहरूले 270 बनाइदिनु भयो, 270 बनाइदिनु भयो भने 270मा रोटेट पनि भयो, फिगर पनि, यहाँ एन्सर पनि त्यही अनुसारको डिफाइन भएर आयो, फर्मुला पनि त्यही अनुसारको डिफाइन भएर आयो। यसरी डाइनामिक बनाउन सकियो। यहाँ क्वेसनहरू लेख्न सक्नुहुन्छ हिजोकै जस्तो, मैले हिजोको भन्दा अलिअलि कुरो छोडेको छु। अब यो मेन कन्सेप्ट यो भयो, यसलाई रेन्टिङ पेन्टिङ गर्ने, पढाउँदाखेरि अलि राम्रो बनाउने, के गर्ने, यी कुराहरू तपाईँहरूले अब हेर्नुहोला। ल यहाँसम्म
सर एकछिन मलाई स्क्रिन सेयर गर्न दिनु न सर।
कसैको केही प्रब्लम छ भने थोरै हेरौँ ल। हस् गर्नुहोस् त सर।
यो एक्सवाई माइनस एक्सवाई आइरहेको छ कि यसमा पी ड्यास ल्याउन खोज्छु भइरहेको छैन क्या सर।
ए अब यसो गर्नु न, तपाईँले यता गएर यो लास्टको टेक्स्ट फोको ब्लू बटन हटाइदिनु त, लुकाइदिनु त्यसलाई। हो, अब माथि टेक्स्टमा जानु, एबिसी हो। अब आर कहाँ लेख्ने हो त्यहाँ क्लिक गर्नुहोस्। अब त्यहाँ लेख्नुहोस् पी ड्यास टाइप गर्नुहोस्, क्यापिटल पी लेखेर भयो भने राम्रो। अब डाइनामिक हाम्रो टेक्स्ट चाहिँ अहिलेको टेक्स्टलाई लिङ्क गराइदिनुहोस्। त्यहाँ सारेर क्लिक गरिदिनु न टेक्स्ट फोलाई। अब ओके गर्नुहोस्। अब मुभमा गएर सार्नुहोस् है, फेरि नभए डिस्टर्ब आउँछ, तपाईँ मुभमा जानुभएको छैन। अब मुभमा हरेकचोटि माउस लगेर जान अप्ठ्यारो भयो भने मैले हिजो भनेको छु किबोर्डको ESC की थिचिदिनु भयो भने जान्छ। अब हजुरको भयो कि भएन त्यहाँ 90 चेन्ज गर्नु त माथि एङ्गल, अथवा स्लाइडर चलाएर हेर्नुहोस्, तपाईँको स्लाइडर नै छ, हामी दुवै तरिकाले गर्न सक्छौँ। ल फर्मुला नि चेन्ज भयो, उता फिगर पनि चेन्ज भयो। अब तपाईँले टेक्स्ट पनि त्यसरी नै ल्याउनु, टेक्स्ट पनि तपाईँ ल्याइहाल्नुहोस् त। अब तलको एन्सर पनि फेरि टेक्स्टमै जानुहोस् त, एबिसी टेक्स्टमा, माथि टेक्स्टमा। ल त्यहाँ ए टाइप गर्नुहोस् अनि एलाई लिङ्क गराउनुहोस्, क्यापिटल ए, एलाई क्लिक गरिदिनुहोस् अल्जेब्राबाट।
अब एरो दिनुहोस्, ए ड्यास टाइप गर्नुहोस्, ए ड्यासलाई लिङ्क गराउनुहोस्, ए ड्यासलाई क्लिक गरिदिनुहोस् कहाँ छ। अनि इन्टर गर्दै सबै एकैचोटि ल्याउनुहुन्छ कि अब एउटा ल्याउने अनि भरे बी ल्याउने गर्नुहुन्छ, त्यो चाहिँ अब आफ्नो डिजाइनमा भर पर्छ।
ड्यास कसरी ल्याउनुहुन्छ?
ड्यास चाहिँ त्यो किबोर्डबाट इन्टरभन्दा ओल्लो, इन्टरभन्दा ओल्लो कि हामी नेपाली टाइप गर्दा क का कु कु हान्छौँ नि, त्यो कि
इन्टर भन्दा माथि
भयो सर? माथि होइन, ओल्लो, इन्टरकै आरको लेफ्ट साइडको डबल इन्भर्टेड कमा भएको कि हुन्छ नि, हो त्यो।
सर भयो सर, हेर्नु त एकचोटि।
भयो। अब तपाईँको एन्सरहरू सबै चेन्ज हुन्छ कि हुँदैन? माथि एङ्गल चेन्ज गरेर हेर्नुहोस्, अझै 270मा गर्नुहोस्, त्यो अनुसारको ए ड्यास एन्सर आउँछ आउँदैन, फर्मुला त्यो अनुसारको आउँछ आउँदैन। 180मा गर्नुहोस्। अब तपाईँको अहिले किन मिलेको छैन? 180मा गर्दा त कोअर्डिनेट मात्रै चेन्ज हुनुपर्ने नि, तपाईँको सेन्टर फरक छ, सेन्टर फरक छ भने त फर्मुला नि फरक हुन्छ। माथि अहिले चाहिँ ओरिजिनमा राखिदिनु त, सेन्टर फरक हुँदाको अर्को फाइल बनाउनु होला न सरहरूले भोलि। अब त्यसमा केही हिरो आएन भने छलफल गर्नु। कन्ट्रोल जेड गर्नुहोस्, त्यहाँ क्लिक गर्नुहोस्, माउस क्लिक भएन त्यहाँभित्र, अनि तपाईँको त्यसरी डिलिट भएको। 0, 0 हानेर इन्टर गर्नुहोस् न, इन्टर हान्नुहोस् न। अब हेर्नु त मिल्यो नि एन्सर पनि, ए को 4 1 थियो, -4 -1 भयो। फर्मुला पनि पिएक्सवाई हुँदा -x, -y भयो भनेपछि अहिलेसम्म गरेको हाम्रो मिलो भन्ने कुरो। सेन्टर अर्को हुँदालाई चाहिँ यसले एन्सर चाहिँ निकाल्छ, तर फर्मुला त सेन्टर अर्को हुँदाको फर्मुला त हामीले टाइप गरेको छैनौँ नि त,
हामीले ओरिजिनको मात्रै गरेको हो, त्यही भएर।
त्यही भएर एन्सर चाहिँ अघि ए ड्यास एन्सर चाहिँ मिलो, किन भन्दा एन्सर त यसले अघिकै हामीले रोटेसन गर्दाखेरि उसले डाइनामिक जतिमै पनि उसले बुझिहाल्छ सेन्टर जहाँ हुँदा नि। हामीले डी पोइन्टमा गरेको रोटेसन अघि डी पोइन्ट जहाँ भयो त्यसको एन्सर उसले गरेर निकालिदियो, हाम्रो फर्मुला चाहिँ भएन क्या सर। अहिले यो सेन्टर जहाँ हुँदा नि हजुरको एन्सर मिल्छ, सबै डाइनामिक हुन्छ, फिगर नि डाइनामिक, एन्सर नि डाइनामिक हुन्छ। फर्मुला चाहिँ हामीले बनाएको छैनौँ, सेन्टर चाहिँ ओरिजिनमा हुँदालाई मात्रै बनाएको छौँ हामी अघि, त्यसो भएको हो।
त्यसो भए त if कन्डिसनै थप्नु पर्यो।
यसको लागि if condition होइन, अब इफ अर्को एउटा भ्यालु राख्नुहोस्, इफ 90 180 हुँदालाई यो भयो भने त्यसको त केएक्स माइनस के प्लस ए के गर्दै जान्छ नि त, अर्को फर्मुला हामीले एड गर्नु पर्यो, थप्नु पर्यो अझै। हिजोको जस्तै हिजो पनि हामीले थोरै गरेको थियौँ x equals to,
त्यही if कन्डिसनमा अझै थप्नु पर्यो।
हजुर हजुर, त्यो थपे नि भयो, होइन भने तपाईँले अर्को एउटा टेक्स्ट लेखेर फेरि ल्याएर अनि कन्डिसन टु सोमा गएर यो सेन्टर डी इक्वल्स टु 0 0 हुँदा चाहिँ यो देखि, डी इक्वल्स टु अरू हुँदा चाहिँ त्यो नदेखि भनेर अनि अर्को ल्याउन नि सक्नुहुन्छ। अहिले यो चाहिँ फाइल ओरिजिनमा हुँदालाई मात्रै भयो तपाईँको फर्मुला चाहिँ। त्यसको सरहरूले यसो छ एकचोटि हेर्नु न, केही आइडिया लगाउनु। अब त्यसको फर्मुला नि अलिक डिफ्रेन्ट हुन्छ होइन, त्यो माध्यमिक 9, 10 मा चाहिँ त्यो युज हुन्छ होला। ल सरले स्टप गर्नुहोस् त सेयर।
सेन्टरै यो जुन सेन्टर हामीले 0 0 युज गर्यौँ।
सर म एकचोटि गर्छु सर।
सर हुन्छ सर, ल गर्नुहोस् त, सरले स्टप गर्नुहोस् न।
जस्तै नि यो के भन्दैछ तपाईँले रोटेटमा चाहिँ मैले यहाँ तपाईँले के भन्दैछ 180 डिग्री दिँदाखेरि,
गर्नु त सर। हजुर हजुर
जस्तै 100 डिग्री दिँदाखेरि चाहिँ मैले इन्टर थिच्दाखेरि यो तपाईँले P inverted comma question mark देखायो नि सर,
हजुर।
यो फर्मुलामा किन चेन्ज भएन सर? यो चाहिँ मैले बुझिनँ।
होइन, जस्तो 180मा तपाईँको अब यता जानु, अघि if condition हालेको फर्मुलालाई डबल क्लिक गर्नु त तपाईँको कुन हो? टेक्स्ट 4 हो।
X4
त्यसलाई डबल क्लिक गर्नुहोस् त त्यहाँ। हजुरले त एउटै मात्रै फर्मुला हाल्नु भएको छ नि त, इफ 90 हुँदा यो आइज, अरू त यसले बुझेन नि त, अनि वाट आएको।
ए अरू हालेकै छुइनँ।
मैले यसलाई क्यान्सल गर्नुहोस् त, क्यान्सल गर्नुहोस् त। होइन, यो पुरै क्यान्सल चाहिँ गर्नु न, अब टाइप गर्न त फेरि लामो हुन्छ। अब तपाईँले च्याट बक्समा जानुहोस् त, त्यहाँ अम्बिक सरले हालिदिनु भएको छ एउटा कोड, अनि त्यसलाई कपी गर्नुहोस् त, सिलेक्ट गरेर कन्ट्रोल सी गर्नुहोस्, अनि यहाँ आउनुहोस् त, यहाँ भन्छु म, च्याटमा जानुहोस् त, च्याटमा
हजुर हजुर।
त्यसलाई मिलाएर इफदेखि लास्टको ब्राकेटसम्म सिलेक्ट गरेर कन्ट्रोल सी कपी गर्नुहोस् त। अनि हो त्यहाँ आएर कन्ट्रोल भी गर्नुहोस्, अनि इन्टर हानिदिनुहोस् त। अल्जेब्रामा स्क्रोल गर्नुहोस् त, कहाँ आयो तपाईँको? अल्जेब्रामा स्क्रोल गर्नुहोस्, टेक्स्ट 6 आयो होइन, त्यसलाई ब्लू बटन हटाइदिनुहोस् त टेक्स्ट 6लाई। ल अब त्यो अघिको तपाईँको यो वाट आएको टेक्स्टलाई राइट क्लिक गरेर एडिटमा जानुहोस् त, अथवा डबल क्लिक गरेर खुलो भने नि हुन्छ, एडिटमा गए नि हुन्छ। अब त्यो टेक्स्ट 4लाई मेटाइदिनु। अब टेक्स्ट 6लाई क्लिक गरिदिनु अल्जेब्राबाट अहिले ल्याएकोलाई। अब ओके गरिदिनुहोस्। ल आयो। अघि तपाईँको फर्मुला कम्प्लिट थिएन, 90 को मात्रै गर्नुभएको थियो, 180 उसले बुझेन। यहाँ त डिफाइन भएदेखि बाहेक त बुझ्दैन नि त उसले।
ए ठिक छ हजुर,
हुन्छ सर, हुन्छ। अघि हजुरले चाहिँ 90 हुँदालाई मात्रै लेख्नु भएछ, त्यो चाहिए जति कतिलाई हो, if condition बनाउँदै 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 जाने हो।
ठिक छ सर।
अब यो चाहिँ खास जियोजेब्राको कन्सेप्ट यति लामो होइन, किन भन्दा अब टेक्स्टलाई बनाउने, अब हामीलाई सजिलोको लागि हामीले अनेक बुद्धि अपनाएको मात्रै हो यो। हुन चाहिँ प्रत्येक फर्मुला लेख्दै मैले हिजो नि भने नि सरहरूलाई, म जस्तो यहाँनिर सेयर गरेँ, यो भएन भने हजुरहरूले अब if condition जान्नु भएन भने अब हजुरहरूले के गर्नु पर्यो भन्दा अब यहाँ फर्मुला लेख्नु पर्यो क्या। यो त अब टेक्स्ट न हो, फर्मुला त उसले त फर्मुला त कसरी एक्स why भन्ने त के फर्मुला, हाम्रो फर्मुला टेक्स्टको त एबी पनि हुनसक्छ, पिक्यूमा नि राख्न सकियो होला, त्यो आफ्नो कुरो हुन्छ। त्यसैले अब यो कुरो त उसले बुझ्ने भएन, उसले त सोल्युसन बुझ्ने त यहाँ अटोमेटिक एन्सर निकाल्दैकै छ। त्यसो हुँदा यहाँ हजुरलाई के के फर्मुला चाहियो त्यो लेख्दै ल्याउँदै गरेर कन्डिसन टु सो पनि गर्न सक्नुहुन्छ क्या। जस्तो यसरी एउटा टेक्स्ट लेख्नुहोस्, जस्तो पी ड्यास ब्राकेटमा एक्स कमा माइनस why लेख्नुभयो तपाईँले, हेर्नुहोस् है यसरी एउटा लेख्नुभयो। अब यो ल्याएर तपाईँ यहाँ राख्नुहुन्छ। अब यसरी मैले एकछिन यसलाई हटाएँ, सरले नगर्नु होला, मैले कन्सेप्ट जोड्न मात्रै खोजेँ। यसलाई यहाँ राख्नुभयो, तर अब यो त कतिखेर देखियोस् त, यो कुन हुँदा देखियोस् त, यो चाहिँ कुन हुँदा देखियोस् भन्ने लाग्छ तपाईँको, कुन हो यो, कुनको फर्मुला हो यो भने यसको एडभान्समा गएर कन्डिसन टु सोमा लेखिदिनुहोस्, यो के हुँदा देखियोस् त भन्दा अल्फाको भ्यालु कति हुँदा देखियोस्, यो -90 हुँदा देखियोस्। ल -90 डिग्री हुँदा देखियोस् भनेर इन्टर गर्नुभयो भने हेर्नुहोस् त यो हरायो। अब तपाईँ यहाँ इनपुटमा -90 हान्नुहोस् त, -90। अब यो पिडिएस नै हो अहिलेको। ल टेक्स्ट हरायो, फेरि यस्तै के के प्रब्लम हुन्छ क्या, यहाँ धेरै काम गरिराख्दा।
अहिले लेखेको टेक्स्ट कन्स्ट्रक्सन अर्डर, अहिले लेखेको टेक्स्ट 7 हो। अब्जेक्ट प्रोपर्टिजमा -90 मात्रै भएछ, यहाँ डिग्री लेखिन रहेछु, अल्ट ओ इन्टर। यो अघिको म हटाइदिन्छु, एकछिन यता राखेँ। हेर्नुहोस् त, यो अहिले मैले लेखेको -90 हुँदा देखियो। अब फेरि अझै अर्को लेख्नुहोस्, त्यो कति हुँदा देखिने त? अब तपाईँलाई जस्तो 180 हुँदा, यहाँ 180 डिग्री हुँदा यो त हराउँछ, देखिँदैन। अब 180 हुँदा कुन देखियोस्, तपाईँ लेखेर ल्याउनुहोस् यहाँ वान बाई वान। अब यो त दुःख त गर्नै पर्यो फर्मुलामा त। 180 हुँदा पी ड्यास ब्राकेटमा ल minus x comma minus Y आइज। ओके, अब यो आउने त होइन, यो त अहिले सधैँभरि देखिरहन्छ यो। तर यसलाई राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा गएर तपाईँले यो चाहिँ 180 हुँदा देखि भनिदिनुहोस्। अल्फाको भ्यालु 180 डिग्री हुँदा यो देखि। ल अल्ट ओ, ल हेर्नुहोस् त। अब मैले यो अघिको हामीले बनाएको फर्मुलाको यहाँ माथि राखिदिएको छु। अहिले मैले दुईटा बनाएँ, एउटा -90को, एउटा 180को। जस्तो यहाँ हेर्नुहोस्, यो -90 लेखेँ मैले। अब -90, -90को त्यहाँ आयो। अब म 180 लेख्छु, 180को आउँछ त्यहाँनिर 180, यो आयो फर्मुला। अब म यहाँ 270 लेख्छु, हेर्नुहोस् है त। 270 लेखेँ भने कुनै आएन। किन आएन त? हामीले त्यही दुईटा त सेटिङ गरेको छौँ नि, अनि अर्को त आउने कुरै भएन भन्ने हो। यसरी पनि कन्डिसन टु if condition लामो लाग्यो भने यसरी पनि हजुरहरूले बनाउन सक्नुहुन्छ। ल यहाँसम्मको अहिले केही सोध्नुपर्ने सर? यहाँसम्म मैले यसलाई डिलिट गर्दैछु। सरहरू सुन्दै हुनुहुन्छ?
हजुर सर।
ठिक छ, यसलाई छोडिदिउँ।
छोडिदिनु सर, छोडिदिनु।
ल सरहरूले सेभ गरेर राख्नु होला, यसलाई अझै एडिट पनि गर्न सकिन्छ। यहाँ बिचमा केही कन्फर्म केही कन्फ्युज आयो भने हजुरहरूले फेरि राख्नु पनि होला। किन भन्दा अघि अब मैले गर्दा गर्दै मैले अब कतिचोटि गरिराखेको र त गडबड आयो भनिसकेपछि प्राविधिक कुरो सानो कुरो मिस्टेक भयो भने नि कहिलेकाहीँ गडबड आउँछ, त्यसले अल्मल्याइरहेको छ कि। अघि एकछिन हामी इफमा हामी नै नि अल्मल्यौँ, त्यस्तो हुनसक्छ। टाइम त गइसकेछ। एउटा सरहरूलाई एउटा ट्रान्सलेसनको सानो कुरो जोडौँ, फाइल नबनाए पनि यहाँनिर, कि आज छोडिदिउँ भन्नुहोस् त सरहरूले, के गरौँ?
छोडिदिनु सर।
टाइम सक्यो सर।
बिहान 10 बजे ल्यापटपमा बसेको सर।
यो
भयो होला आजलाई।